साथीहरू, आजको भिडियोमा स्वागत छ। आज लोकसेवा आयोगमा सोधिने जीके सम्बन्धी 50वटा प्रश्नहरू र तिनका उत्तरहरू लिएर आएको छु। आजका प्रश्न र उत्तरहरू निकै महत्त्वपूर्ण छन्, त्यसैले गर्दा भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अब लागौँ आजको प्रश्नहरूतर्फ। पहिलो प्रश्न रहेको छ, पहिलो पटक निजामती कर्मचारीहरूको टोलीले सगरमाथा आरोहण कहिले गरेको थियो? यसको सही उत्तर हो 2068 साल जेठ 4 गते। 9 जना निजामती कर्मचारीहरूको टोलीले सगरमाथा आरोहण गरेको थियो। प्रश्न नम्बर 2 मा छ, सार्कको पहिलो महिला महासचिव को हुन् र उनी कुन देशकी हुन्? यसको उत्तर हो फतिमा धियाना सैयद र उनी मालदिप्सकी थिइन्। त्यसैगरी प्रश्न नम्बर 3 मा रहेको छ, नेपालबाट अनमिन कहिले फिर्ता भएको थियो? यसको उत्तर हो नेपालमा अनमिनको स्थापना 2063 साल माघ 9 गते भएको थियो। यसको बारेमा हामी डिटेलमा हेरौँ। नेपालका लागि यो संयुक्त राष्ट्र सङ्घीय शान्ति मिसन हो। अनमिनको पुरा रूप हो United Nations Mission in Nepal. त्यसैगरी नेपालबाट अनमिन 2067 साल माघ 1 गते फिर्ता भएको थियो। प्रश्न नम्बर 3 को उत्तर हो 2067 साल माघ 1 गते नेपालबाट अनमिन फिर्ता भएको थियो। त्यसैगरी अब प्रश्न नम्बर 4 मा हेरौँ, जापानमा शताब्दीकै ठुलो भूकम्प कहिले गएको थियो? यसको उत्तर हो सन् 2011 मार्च 11 मा। भूकम्प 8.9 रेक्टर स्केलको थियो। त्यसपछि प्रश्न नम्बर 5 मा हेरौँ, पूर्व प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईको निधन कहिले भएको थियो? यसको उत्तर हो 2067 साल फागुन 20 गते मृत्यु भएको थियो। उनी नेपालको पहिलो निर्वाचित सभामुख हुन्। उनी 2015 सालमा नेपालको सभामुख निर्वाचित भएका थिए। उनी 2009 सालमा राजा त्रिभुवनले गठन गरेको सल्लाहकार सभाको सभामुख समेत भएका थिए। त्यसैगरी उनी 2047 साल वैशाख 4 गते नेपालको प्रधानमन्त्री भएका थिए। त्यसपछि 2056 सालको आम निर्वाचनपछि पनि उनी पुनः नेपालको प्रधानमन्त्री भएका थिए। उनी नेपालको प्रधानमन्त्री जम्मा दुई पटक भएका थिए। त्यसैगरी उनको बारेमा जान्नुपर्ने अर्को महत्त्वपूर्ण कुरा छ, उनी नेपाल पत्रकार महासङ्घको प्रथम अध्यक्ष समेत भएका थिए। यो परीक्षामा सोध्न सक्छ, त्यसैले गर्दा यसलाई हामीले याद गरिराख्नुपर्छ। त्यसपछि प्रश्न नम्बर 6 मा हेरौँ, औद्योगिक नीति 2067 कहिले जारी भएको थियो? यसको सही उत्तर हो 2067 साल जेठ 2 गते। औद्योगिक नीति 2067 ले उद्योगहरूको वर्गीकरण गरेको थियो। उत्पादन प्रकृति तथा सेवाका आधारमा उद्योगहरूलाई 9 किसिमले वर्गीकरण गरिएको थियो। त्यसैगरी लगानी तथा प्रकृतिका आधारमा 5 किसिमले वर्गीकरण गरिएको थियो। साथै नो वर्क नो पे को नीतिसहित औद्योगिक नीति 2067 जारी भएको थियो। अब प्रश्न नम्बर 7 मा हेरौँ, नेपालमा जिन बैंकको सञ्चालन अर्थात् स्थापना कहिले भएको थियो? यसको उत्तर हो 2067 साल असोज 21 गते। यो ललितपुरको खुमालटारमा स्थापना गरिएको छ। नेपाल कृषि अनुसन्धान परिषद अर्थात् नाकको कार्यालयमा यसको स्थापना भएको छ। यसलाई आनुवांशिक केन्द्र अर्थात् जिन बैंक भनिन्छ। राष्ट्रपति डाक्टर रामवरण यादवबाट यसको उद्घाटन गरिएको थियो। त्यसैगरी अर्को प्रश्न हेरौँ, प्रश्न नम्बर 8, त्रिवीले प्रमाणपत्र तह फेज आउट अर्थात् हटाएको घोषणा कहिले गरियो? यसको उत्तर हो मिति 2067 साल साउन 7 गते। त्यसैगरी प्रश्न नम्बर 9 मा रहेको छ, नेपाल भारत वाणिज्य सन्धि कहिले भयो? यसको सही उत्तर हो 2066 साल कार्तिक 10 गते, सन् 2009 अक्टोबर 27। यो विक्रम सम्वतमा र यो इस्वी सम्वतमा दुईटैमा दिएको छ। त्यसैगरी अर्को प्रश्न हेरौँ, प्रश्न नम्बर 10 मा छ, नेपाल सरकारले अङ्ग्रेजी भाषा समेत प्रयोग गरी नेपाली नागरिकताको प्रमाणपत्र कहिलेदेखि वितरण गर्न सुरु गरेको हो? यो धेरै पटक परीक्षामा सोधिसकेको छ। यसको उत्तर हो 2066 साल मङ्सिर 1 गतेदेखि। त्यसैगरी प्रश्न नम्बर 11 मा हेरौँ, नेपालमा पहिलो संविधान सभाको निर्वाचन कहिले भएको थियो?
यसको उत्तर हो विक्रम सम्वत 2064 साल चैत 28 गते बिहिबारको दिन। त्यसैगरी प्रश्न नम्बर 12 मा छ, निर्वाचन आयोगद्वारा फोटोसहितको मतदाता नामावली वितरण गर्ने अर्थात् तयार गर्ने कार्यको थालनी कहिलेबाट गरियो? यसको सही उत्तर हो 2067 साल भाद्र 28 गते। त्यसैगरी प्रश्न नम्बर 13 मा रहेको छ, विक्रम सम्वत 2067 साल पौष 11 मा पहिलो कूटनीतिक एमआरपी कसलाई प्रदान गरियो? यसको सही उत्तर हो राष्ट्रपति डाक्टर रामवरण यादवलाई। त्यसैगरी प्रश्न नम्बर 14 मा रहेको छ, प्रसिद्ध उपन्यासकार तथा राजनीतिज्ञ डायमन्ड शमशेरको निधन कहिले भयो? यसको उत्तर हो 2067 साल फागुन 20 गते। उनी प्रसिद्ध उपन्यासहरू सेतो बाघ र बसन्ती उपन्यासका लेखक हुन्। त्यसैगरी प्रश्न नम्बर 15 मा रहेको छ, विश्वमा अदुवा उत्पादनमा नेपाल कतिौँ स्थानमा पर्दछ? यसको सही उत्तर हो चौथो स्थानमा। पहिलो स्थानमा भारत, दोस्रो स्थानमा चीन र तेस्रो स्थानमा इन्डोनेसिया पछि नेपाल चौथो स्थानमा पर्दछ। त्यसपछि प्रश्न नम्बर 16 मा हेरौँ, पूर्व प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाको निधन कहिले भएको थियो? यसको सही उत्तर हो 2066 साल चैत्र 7 गते। प्रश्न नम्बर 17 मा छ, गिनेज वर्ल्ड रेकर्ड्स कति भाषामा प्रकाशन हुन्छ? यसको सही उत्तर हो 37 भाषामा। यो पुस्तक सर्वप्रथम सन् 1955 मा लन्डनबाट प्रकाशन गरिएको थियो। अब प्रश्न नम्बर 18 मा हेरौँ, नेपालमा इन्टरनेट सेवाको सुरुवात सर्वप्रथम कहिले भएको थियो? यसको सही उत्तर हो सन् 1992 देखि। प्रश्न नम्बर 19 मा छ, डिजिटल डिभाइड भन्नाले के बुझिन्छ? यसको सही उत्तर हो सूचनाको पहुँच भएका र सूचनाको पहुँच नभएका व्यक्ति तथा समुदायबीच देखा परेको खाडललाई नै डिजिटल डिभाइड भनिन्छ। त्यसैगरी प्रश्न नम्बर 20 मा छ, विश्वमा सबैभन्दा बढी बिक्री भएको पुस्तक ह्यारी पोटरकी लेखिका को हुन्? यसको सही उत्तर हो जेके रोलिङ। यो प्रश्न लोकसेवा आयोगमा पटक पटक सोधिरहेको छ। त्यसैगरी प्रश्न नम्बर 21 मा छ, नेपालमा सबैभन्दा बढी लगानी गर्ने विदेशी संस्था कुन हो? कुन विदेशी संस्थाले नेपालमा सबैभन्दा धेरै लगानी गरेको छ? यसको सही उत्तर हो विश्व बैंक अर्थात् वर्ल्ड बैंक। त्यसपछि प्रश्न नम्बर 22 मा रहेको छ, विश्वमा सबैभन्दा धेरै रेमिट्यान्स भित्राउने 5 देशहरू कुन कुन हुन्? यसको सही उत्तर हो विश्व बैंकको सन् 2023 को प्रतिवेदन अनुसार विश्वमा सबैभन्दा धेरै रेमिट्यान्स भित्राउने पहिलो देश भारत हो, दोस्रो देश मेक्सिको, तेस्रो देश चीन, चौथो देश फिलिपिन्स र पाँचौँ देश इजिप्ट हो। त्यसैगरी प्रश्न नम्बर 23 मा रहेको छ, सार्क राष्ट्रहरूमध्ये आफ्ना नागरिकलाई ई पासपोर्ट उपलब्ध गराउने प्रथम सार्क राष्ट्र कुन हो? यसको सही उत्तर हो भुटान। भुटानले सन् 2007 देखि नागरिकहरूलाई ई पासपोर्ट उपलब्ध गराउन थालेको हो। त्यसैगरी प्रश्न नम्बर 24 मा छ, समाज सुधारक महागुरु फाल्गुनन्दलाई राष्ट्रिय विभूति कहिले घोषणा गरियो? यसको सही उत्तर हो विक्रम सम्वत 2066 साल मङ्सिर 16 गते। उनी नेपालका 16औं राष्ट्रिय विभूति हुन्। मङ्सिर 16 गते घोषणा गरियो र उनी नेपालका 16औं नै राष्ट्रिय विभूति हुन्। यहाँ 16 र 16 म्याच भइरहेको छ, त्यसैले याद गर्न पनि अलिक सजिलो हुन्छ। त्यसैगरी प्रश्न नम्बर 25 मा छ, डब्लुएचओले स्वाइन फ्लूको नाम परिवर्तन गरी के नामकरण गरेको छ? यसको सही उत्तर हो इन्फ्लुएन्जा ए। डब्लुएचओले स्वाइन फ्लूको नाम परिवर्तन गरेर इन्फ्लुएन्जा ए राखेको छ। त्यसैगरी प्रश्न नम्बर 26 मा छ, तामाङ सङ्ग्रहालयको स्थापना कहाँ गरिएको छ? यसको सही उत्तर हो रसुवामा। प्रश्न नम्बर 27 मा रहेको छ, नेपालमा पहिलो पटक कहिलेदेखि राष्ट्रिय विधि विज्ञान प्रयोगशालामा मानव अवशेषबाट डिएनए परीक्षण सुरु गरियो? यसको सही उत्तर हो विक्रम सम्वत 2066 साल पौष 3 गतेदेखि। प्रश्न नम्बर 28 मा छ, नारायणहिटी दरबार सङ्ग्रहालय सर्वसाधारणका लागि कहिलेदेखि खुला गरियो?
यसको सही उत्तर हो विक्रम सम्वत 2065 साल फागुन 16 गतेदेखि। प्रश्न नम्बर 29मा रहेको छ, विश्वविख्यात पप स्टार माइकल ज्याक्सनको निधन कहिले भएको थियो? यसको सही उत्तर हो सन् 2009 जुन 25मा। प्रश्न नम्बर 30मा रहेको छ, युएनओका महासचिव बान की मुन 2 दिने नेपाल भ्रमणका लागि कहिले नेपाल आएका थिए? यसको सही उत्तर हो विक्रम सम्वत 2065 साल कार्तिक 15 गते आएका थिए। त्यसै गरी अर्को प्रश्न छ प्रश्न नम्बर 31मा, पहिलो अश्वेत अमेरिकी राष्ट्रपति को हुन्? यसको सही उत्तर हो बाराक ओबामा, उनी अमेरिकाका 44औं राष्ट्रपति हुन्। त्यसै गरी प्रश्न नम्बर 32मा रहेको छ, नेपालमा हलिया प्रथाको उन्मूलन कहिले भएको थियो? यसको सही उत्तर हो 2065 साल भाद्र 21 गते। त्यसै गरी अर्को प्रश्न छ प्रश्न नम्बर 33मा, नेपालमा पहिलो पटक सफलतापूर्वक मृगौला प्रत्यारोपण कहिले गरियो? किडनी ट्रान्सप्लान्ट पहिलो पटक सफलतापूर्वक नेपालमा कहिले गरियो भनेर सोधिएको। यसको सही उत्तर हो विक्रम सम्वत 2065 साल साउन 24 गते गरिएको थियो। यो चाहिँ त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा गरिएको थियो। त्यसै गरी अर्को प्रश्न छ प्रश्न नम्बर 34मा, नेपालमा पहिलो पटक सफलतापूर्वक कलेजो अर्थात् लिभरको प्रत्यारोपण कहिले गरियो? यसको सही उत्तर हो विक्रम सम्वत 2073 साल मङ्सिर 22 गते। भक्तपुर स्थित मानव अङ्ग प्रत्यारोपण केन्द्रमा दक्षिण कोरियाबाट आएका प्रत्यारोपण शल्य चिकित्सक सहितको 7 जना विज्ञहरूको टोलीले कलेजो प्रत्यारोपण गरेको थियो। त्यसैगरी कलेजो प्रत्यारोपण गरिएका व्यक्तिको नाम हो बलराम नागा, उनी भक्तपुरका थिए। त्यसैगरी नेपाली चिकित्सकबाटै पहिलोपटक कलेजो प्रत्यारोपण त्रिवी शिक्षण अस्पतालमा 2080 साल पौष 27 गते नेपाली चिकित्सक तथा स्वास्थ्यकर्मीको मात्रै संलग्नतामा कलेजो प्रत्यारोपण गरिएको थियो। यो परीक्षामा धेरै महत्त्वपूर्ण छ, सोध्न सक्छ।
त्यसपछि प्रश्न नम्बर 35मा छ, नेपाललाई हिन्दू राष्ट्र भनी घोषणा गर्ने संविधान कुन हो? यसको सही उत्तर हो नेपालको संविधान 2019।
प्रश्न नम्बर 36मा छ, विश्वको कति प्रतिशत भूभाग सिमसार क्षेत्रले ओगटेको छ? यसको सही उत्तर हो 6.2%। विश्व सिमसार दिवस फेब्रुअरी 2 तारिकमा मनाइन्छ। त्यसैगरी प्रश्न नम्बर 37मा छ, नेपालमा राज परिषद कहिले खारेज गरियो? यसको सही उत्तर हो विक्रम सम्वत 2063 साल जेठ 4 गते राज परिषद खारेज गरिएको थियो। प्रश्न नम्बर 38मा रहेको छ, नेपालमा डट्स कार्यक्रमको सुरुवात कहिलेदेखि भएको थियो? यसको उत्तर हो सन् 1996 सालदेखि भएको थियो। डिओटिएस भनेको स्वास्थ्यकर्मीको प्रत्यक्ष निगरानीमा क्षयरोग अर्थात् टिबीको उपचार गर्ने पद्धति हो। डिओटिएस डट्सको पुरा रूप directly observe treatment short course हो। यो परीक्षामा धेरै पटक सोधिसकेको छ। साथै यसलाई directly observe therapy short course पनि भन्ने गरेको पाइन्छ। विश्व क्षयरोग दिवस हरेक वर्ष मार्च 24मा मनाइन्छ। त्यसैगरी प्रश्न नम्बर 39मा रहेको छ, विश्वको प्रथम लिखित संविधान कुन देशको हो? यसको सही उत्तर हो अमेरिकाको संविधान। यो संविधान निर्माण गरेको मिति सन् 1787 सेप्टेम्बर 17मा हो र संविधान लागू भएको मिति सन् 1789 मार्च 4मा भएको थियो। यो विश्वको सबैभन्दा छोटो लिखित संविधान पनि हो। यसमा जम्मा 7वटा धाराहरू रहेका छन्। यो संविधान हालसम्म जम्मा 27 पटक संशोधन भएको छ। विश्वको सबैभन्दा लामो लिखित संविधान भारतको संविधान हो। त्यसैगरी भारतको संविधानमा 25 भाग 448 धारा र 12 अनुसूची रहेका छन् भने संविधान जारी गर्दा सुरुमा संविधान जारी गर्दा 22 भाग 395 धारा र 8 अनुसूची रहेका थिए। लिखित संविधान नै नभएको देश बेलायत हो। त्यसैगरी अर्को प्रश्न छ प्रश्न नम्बर 40।
प्रश्न नम्बर 40मा छ, सन् 2012मा सञ्चालनमा रहेको अन्तरिक्ष होटलको नाम के हो?
यसको सही उत्तर हो ग्यालास्टिक सुट।
त्यसैगरी प्रश्न नम्बर 41 रहेको छ, संयुक्त राष्ट्र सङ्घले कुन दिनलाई अन्तर्राष्ट्रिय अहिंसा दिवसको रूपमा मनाउने निर्णय गरेको थियो? यसको सही उत्तर हो अक्टोबर 2 लाई।
महात्मा गान्धीको जन्मदिन अक्टोबर 2 लाई संयुक्त राष्ट्र सङ्घले अन्तर्राष्ट्रिय अहिंसा दिवसको रूपमा मनाउने निर्णय गरेको थियो। त्यसपछि प्रश्न नम्बर 42 मा छ, सरकारले नेपाल सम्बतलाई राष्ट्रिय मान्यता दिने निर्णय कहिले गर्यो? यसको सही उत्तर हो विक्रम सम्वत 2065 साल कार्तिक 8 गते। प्रश्न नम्बर 43 मा छ, मिन भवन काठमाडौँ स्थित 132 शैय्याको निजामती अस्पताल कुन देशको सहयोगमा निर्माण भएको हो? यसको सही उत्तर हो चीनको सहयोगमा। त्यसपछि प्रश्न नम्बर 44 मा रहेको छ, दुखीको घरमा मात्र तेरो बास हुने भए हे ईश्वर दया राखी मलाई अरू दुःख दे भन्ने यो भनाइ कसको हो? यसको सही उत्तर हो बालकृष्ण समको। उनले मुकुन्द इन्दिरा भन्ने आफ्नो नाटकमा यसो भनेका थिए। अब प्रश्न नम्बर 45 मा रहेको छ, इलामको माईपोखरी रामसर क्षेत्रमा कहिले सूचीकृत गरियो? यसको सही उत्तर हो विक्रम सम्वत 2065 साल कार्तिक 12 गते अथवा सन् 2008 अक्टोबर 28 मा। यसपछि प्रश्न नम्बर 46 मा रहेको छ, नेपालमा सरकारी खर्चलाई चालु खर्च र पुँजीगत खर्च गरी वर्गीकरण कहिलेदेखि गरिएको हो? यसको सही उत्तर हो आर्थिक वर्ष 61-62 देखि। यसपछि प्रश्न नम्बर 47 मा रहेको छ, नेपालमा नागरिक बडापत्र अर्थात् सिटिजन चार्टरको सुरुवात कहिलेबाट गरियो? यो प्रश्न धेरै महत्त्वपूर्ण छ। यसको सही उत्तर हो विक्रम सम्वत 2056 सालदेखि। त्यसपछि नागरिक बडापत्रका बारेमा विश्वको अभ्यास र नेपालको अन्य अभ्यासहरू के के छन् हेरौँ। सर्वप्रथम विश्वमा नागरिक बडापत्रको सुरुवात सन् 1991 जुलाई 22 मा बेलायतबाट भएको हो। नागरिक बडापत्रको अवधारणा ल्याउने व्यक्ति बेलायतका प्रधानमन्त्री जोन मेजर हुन्। यो परीक्षामा धेरै पटक सोधिरहेको छ, त्यसैले हामीले यसलाई याद गर्नुपर्छ। त्यसैगरी नेपालमा क्षतिपूर्ति सहितको नागरिक बडापत्रको सुरुवात विक्रम सम्वत 2070 साल वैशाख 2 गतेदेखि भएको हो। यसरी हामीले नागरिक बडापत्र अर्थात् सिटिजन चार्टरको बारेमा नेपालमा र विश्वमा के कस्तो अभ्यास भइरहेको थियो भन्ने कुरा हेरौँ। अब त्यसपछि प्रश्न नम्बर 48 मा हेरौँ, विश्व सम्पदामा सूचीकृत सम्पदाहरूको वर्गीकरण कसरी गरिएको छ, सम्पदाहरूलाई कति प्रकारले वर्गीकरण गरिएको छ भनेर सोधिएको हो। यसको उत्तर हो 3 प्रकारले वर्गीकरण गरिएको छ। ती हुन् सांस्कृतिक सम्पदा, प्राकृतिक सम्पदा र मिश्रित सम्पदा। यसरी विश्व सम्पदा सूचीमा सूचीकृत सम्पदाहरूको वर्गीकरण गरिएको छ। त्यसपछि प्रश्न नम्बर 49 मा हेरौँ, बीबीसीले नेपाली भाषामा कार्यक्रम प्रसारण कहिलेदेखि सुरु गरेको हो? यसको सही उत्तर हो सन् 1967 साल जुन 7 देखि। त्यसपछि प्रश्न नम्बर 50 मा रहेको छ, भारतपछि सबैभन्दा धेरै भाषा भएको दक्षिण एसियाली राष्ट्र कुन हो? यसको सही उत्तर हो भारतपछि सबैभन्दा धेरै भाषा भएको दक्षिण एसियाली राष्ट्र अथवा सार्कको राष्ट्र नेपाल हो। यसरी हामीले जम्मा 50वटा महत्त्वपूर्ण प्रश्नहरूको प्रश्न उत्तर गर्यौँ। साथीहरू, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया लाइक, कमेन्ट तथा सेयर गरिदिनु होला। साथै यस च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन समेत थिचिदिनु होला।
साथीहरू, भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको भिडियो मन पर्यो भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी भिडियोलाई लाइक, कमेन्ट तथा सेयर गरिदिनु होला।